अनि आउने बेलामा मैले निकालेर अनि केही भइहाल्यो भने जापान जाँदैछु, फेरि जापान जाँदा एयरपोर्टबाट फर्काइदियो भने भनेर त्यो डरले मैले आउने दिनमै झिकेर राखेको थिएँ।
हुँदैन।
बट हल्का नुन पानी हुन्छ। अनि यहाँ आएर हेर्न सक्नुहुन्छ मेरो कपाल यस्तरी झरेर सब फुलेको पनि छ कपाल, तपाईँको पनि फुल्छ। जापानमा मान्छे लगभग सबैको फुल्छ कपाल, चायाहरू हुन्छ। अनि यहाँ तालु भइसक्यो कपाल झरिझरि हेर्नु यस्तो तालु भइसक्यो। अनि त्यो भएको लिएर आउनु भयो जस्तो पनि चल्छ।
लम्बो
मैले लिएर आएको 6 वर्ष भइसक्यो, अझै पनि स्टिल मैले यहाँ राखेर चलाइरहेको छु। मेरो टिभीमा र वाइफाईमा मोबाइल चार्ज गर्नेमा मैले अझै पनि स्टिल चलाइराखेको छु। नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष उपस्थित भइसकेको छु। भिडियो के को बारेमा भने तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर, भिडियो भनेको अहिले एप्रिल इन्टेक, जुनसुकै इन्टेक भए पनि अहिले तत्काल लागु हुने अहिले एप्रिल इन्टेकको मान्छे सबै अहिले टिकट काटेर तपाईँ आउँदै हुनुहुन्छ। अब 15-20 दिन 10-12 दिनमा तपाईँ आउँदै हुनुहुन्छ। तपाईँ सपिङ गर्न सुरु गरिसक्नुभयो, सपिङ आधी सपिङ भ्याइसक्नुभयो र त्यही पनि के सामान किन्ने, अब म जापान जाँदैछु, ल्याङ्ग्वेज पढ्दैछु, जापान गएर के सामान किन्ने, मेरो आफ्नो 6 वर्षको अहिलेसम्म म 6 वर्ष देखिसकेँ, भोगिसकेँ, यहाँ देखिसकेँ, कसो कसो गर्दाखेरि ठिकै हुन्छ। मैले सुरुमा लिएर आएको सामान अझै पनि मेरो युज छ कि छैन, अनि के कुरा चाहिन्छ कामको लागि, स्कुलको लागि, हाम्रो तपाईँको डेली लाइफ सेइखाचुको लागि के के सामानहरू चाहिन्छ, के के कुरा लिएर आउँदा ठिक हुन्छ भनेर भिडियो तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। आज यस भिडियोमा मैले धेरै कुराहरू तपाईँलाई चाहिने डेली लाइफमा चाहिने कुराहरू सबै कुराहरू युज हुने सामानहरू, खानेकुराहरूदेखि लाउने कपडाहरूदेखि सबै कुराहरू, डकुमेन्टदेखि सबै कुराहरूको बारेमा लिएर तपाईँसँग भिडियो प्रस्तुत भइसकेको छु। यस भिडियोमा मैले धेरै इम्पोर्टेन्ट कुराहरू भनेको छु। धेरै कुराहरू चाहिन्छ तपाईँलाई पछि गएर दुःख नहोस्, लाइफमा गएर किसिमको कुरामा ठक्कर खाँदाखेरि पनि त्यो कुरालाई समाधान गर्ने, त्यो कुराको अनि सामना गर्ने सामान होस् तपाईँसँग। त्यही भएको भएर भिडियो लास्टसम्म थोरै पनि नकाटिकन हेर्नु होला, तपाईँलाई धेरै युजफुल हुनेछ, तपाईँलाई धेरै फाइदाजनक हुनेछ भन्ने आशाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, मनमा भएको कुराहरू सबै कमेन्ट गरिदिनुहोस्, म सबैको रिप्लाई गर्छु। अनि सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले पनि तपाईँलाई यस्तै भिडियो ल्याएर हेल्प गर्न सक्छु। त्यही भएर एकअर्कालाई हेल्प गर्न पऱ्यो नि त, त्यही भएर सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनु होला भन्ने आशाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, भिडियोको सुरुमा भनौँ मलाई तपाईँलाई जापानमा आइसकेपछि धेरै एकदम सबैभन्दा बढी अनि तपाईँलाई ह्याम्पर बन्ने, तर तपाईँलाई भएन भने तपाईँलाई गाह्रो हुने भनेको एउटा डकुमेन्ट सुरुमा तपाईँको एनओसीको डकुमेन्टहरू, प्लस टूको डकुमेन्टहरू, 10 क्लासको डकुमेन्टहरू, सबै डकुमेन्टहरू बरु थोरै फोटोकपी घरमा राख्नु होला, कहिलेकाहीँ काम लाग्न सक्छ, चाहिन सक्छ, त्यही भएर फोटोकपी गरेर घर राख्नु होला। ओरिजिनल चाहिँ तपाईँले बोकेर आउनु होला। ओरिजिनल यो फोटोकपीहरू नलिकन ओरिजिनल लिएर आउँदा तपाईँको डकुमेन्टहरू केमा राख्ने, कसो गर्ने भन्दा तपाईँको भिनी ब्याग हुन्छ नि त, त्यो भिनी ब्याग भनेको त डकुमेन्टको लागि मात्रै डकुमेन्ट ब्याग हुन्छ। त्यसलाई पछाडि भिनी ब्यागलाई ह्यान्ड क्यारी होइन कि भिनी ब्याग र ह्यान्ड क्यारी दुइटै ब्यागहरू प्लस गरेर 7 केजी हुन्छ तपाईँको। त्यो भएको भएर ह्यान्ड क्यारीमा थोरै कपडाहरू, सामान, सानो सानो सामानहरू भए हुन्छ, लिक्विडहरू सामान हाल्दै नहाल्नु, अनि थोरै सामानहरू भए हुन्छ। बट भिर्ने ब्यागमा तपाईँको एउटा भनेको एकदम मेन मेन चाहिने कुरा भनेको तपाईँको डकुमेन्टहरू भयो, पासपोर्टहरू भयो, अनि तपाईँको थोरै कार्डहरू छ भने थोरै कार्डहरू हाल्नु। अनि नेपालबाट आउने बेला मोबाइल लिएर आउने बेला मोबाइल लिएर आउनु, आइफोनै भए पनि यहाँ आएर चल्छ। थोरै सेटिङहरू यताउति मिलाउनु पर्छ, त्यसै अनि सेटिङलाई छेडखानी गऱ्यो भने तपाईँको यहाँ आएर पनि मोबाइल चल्छ, नचल्ने होइन, ढुक्क तरिका चल्छ। सेटिङहरू नचलाए पनि मोबाइलहरू चल्छ चल्न त, तर तपाईँले आइफोन किन्नुभएको छ अथवा केही राम्रो मोबाइल किन्नुभएको छ यहाँ आएर अनि के नयाँ मोबाइलहरू किन्ने, किन पैसा खर्च गर्ने भने त्यस्तो छ भने तपाईँले नेपालकै मोबाइलहरू यहाँ ल्याएर सेटिङलाई छेडखानी गरेर तपाईँले चलाउन सक्नुहुन्छ। मोबाइल भइहाल्यो। अब ल्यापटपहरू भयो, ल्यापटपहरू त यहाँ आएर तपाईँ वर्किङहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ युज गर्नुहुन्छ। तपाईँको अस्ट्रेलिया, अमेरिकाहरू यस्तो अरू अरू ठाउँमा, नेदरल्यान्डहरू, न्युजिल्यान्डहरू यस्तो ठाउँहरूमा जानुभयो भने एकदम धेरै कामहरू अनि एसाइनमेन्टहरू तपाईँले पासपोर्टमा गर्नुपर्छ, ल्यापटपमा गर्नुपर्छ, त्यो भएको भएर त्यो त चाहिन्छ। यहाँ चाहिँ तपाईँलाई चाहिँदैन स्टुडेन्टमा आउने बेलामा, अनि वर्किङमा पनि चाहिँदैन खासै। बट बिजनेस मेलहरू छ, बिजनेसको केही कुराहरू गर्नु छ घरमा, अनि जाइताको अनि सिकोतो भन्छ तपाईँ घरमै बसेपछि काम गर्ने, त्यो बेलामा तपाईँलाई अनि वाइफाईहरू अनि ल्यापटपहरू भयो भने धेरै राम्रो हो, ल्यापटपहरू चाहिन्छ। बट तपाईँहरू स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने स्टुडेन्टमा त्यस केही चाहिँदैन, जस्तै एसाइनमेन्टहरू केही लेख्नै पर्दैन, सबै कपीमा लेख्ने हो। त्यो भएको भएर ल्यापटपहरू किनेर राख्नुभएको छ भने लिएर आउनु पछि युज हुनसक्छ, भयो भने अनि युज हुन्छ, भएन भने त ठिकै छ, भयो भने युज हुन्छ। तर तपाईँले किनिराख्नु भएको छैन भने त्यसको लागि मात्रै जापान जानको लागि ल्यापटप किनिदिनुहुन्छ भने ल्यापटप किन्नु पर्दैन। अनि त्यही नै ल्यापटप भयो, अनि मोबाइल फोनहरू भयो, पासपोर्टहरू, अनि तपाईँको डकुमेन्ट, प्लस टूको डकुमेन्टहरू, एनओसीहरू, यिनीहरू चाहिँ भिर्ने ब्यागमा राख्नु होला। अनि अरू अरू सामानहरू, कपडाहरू चाहिँ अनि तलको अनि ह्यान्ड क्यारी ब्यागमा अनि ठुलो मेन ब्यागमा राख्दा हुन्छ। र मैले आज यस भिडियोमा मेन फोकस गरेर भन्ने भनेको तपाईँ जापान आउने भनेको तपाईँ पढ्नको लागि होइन, म पनि आएन, तपाईँ पनि कम सायद पढ्नको लागि आउनुभएको होइन होला। यहाँ आएर एजुकेसन लिन्छु, राम्रो एजुकेसन लिन्छु, अनि डिग्रीहरू गर्छु, अनि मास्टरहरू गर्छु, यताउति के के सबै मलाई त केही थाहा छैन, तिनीहरू माथि माथिको कुराहरू तिनीहरू त्यस्तो गर्छु भनेर तपाईँ त्यो सोचले आउनुभएको छैन होला, मलाई थाहा छ। तपाईँ यहाँ आउने भनेको सबै कामको लागि, म पनि कामको लागि, बेटर फ्युचरको लागि, good future, better future, good लाइफको लागि हामी जापान आउने। त्यो भएको भएर मेन मैले फोकस गर्ने भनेको कामको लागि। अनि यहाँ काममा हो भने चाहिँ तपाईँको अब काममा जाने बित्तिकै टी सर्ट त कामको हुन्छ, ठिकै छ। अब कुनै कुनैमा चाहिँ त्यो टी सर्ट पनि दिएको हुन्न, आफ्नै कपडा लाएर काम गर्ने हुन्छ। त्यो भएको भएर काममा आउने जानको लागि राम्रो कपडाहरू, राम्रो जुत्ताहरू यिनीहरू लिएर आउनुपर्छ सपिङ गर्ने बेलामा। मैले पनि लिएर आएको कपडाहरू अझै पनि छ, धेरै कुराहरू छ। अनि यिनीहरू कपडाहरू किन्ने बेलामा एउटा मेन भनेको अनि एउटा चार्जर हुन्छ, मोबाइलको चार्जर हुन्छ नि त। मोबाइलको चार्जर कस्तो हुन्छ भने मोबाइलको चार्जर यस्तो हुन्छ, मेरो यो आइफोनको मोबाइलको चार्जर, आइफोनको तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो हुन्छ टाउको, यस्तो खालको टाउको हुन्छ। अनि यो टाउको भएको भएर अनि जोड्ने पनि त्यस्तै खालको हुन्छ। नेपालमा त गोलो खालको हुन्छ, तिनवटा हुन्छ, अनि यहाँ हुँदैन। अनि त्यो तिनवटा नभएको भएर तपाईँले गएर भाटभटेनी अथवा जुन कुनै मोबाइल स्टोरमा गएर तपाईँले किन्न सक्नुहुन्छ। त्यो 3-4 थरीको अनि उसहरू युज गर्ने हुन्छ नि, त्यो टाउकोहरू भित्रमा जोड्ने, त्यो टाउकोमा जोड्ने भन्ने हुन्छ। अथवा होइन भने एउटा लामो मनी प्लग किनेर त्यो लामो मनी प्लग लिएर आउनु भने जस्तो पनि चल्छ। मैले लिएर आएको मनी प्लग 6 वर्ष भइसक्यो, अझै पनि स्टिल मैले यहाँ राखेर चलाइरहेको छु। मेरो टिभीमा र वाइफाईमा मोबाइल चार्ज गर्नेमा मैले अझै पनि स्टिल चलाइराखेको छु। अनि तपाईँले पनि त्यस्तो मनी प्लग लिएर आउनुभयो भने धेरै बेटर हुन्छ। होइन भने यहाँ पनि किन्न पाउँछ, नपाउने 200-300 पाउँछ। यहाँ आउने बित्तिकै कहाँ जाने के गर्ने, बरु नेपालको राम्रो हुन्छ भनेर त्यस्तो सोच छ भने तपाईँले नेपालबाट मनी प्लग लिएर आउन सक्नुहुन्छ। र कपडाहरूको कुरा गरौँ, सपिङ गर्ने बेला कपडाहरू भनेको तपाईँको मेन यस्तो अलि छ नि, यो त मेरो लाउरेको, मैले मेरो आफ्नो बाबाले दिनुभएको यो लाउरेको है, अनि हाम्रो बाबा लाउरे भएर यो दिनुभएको। यस्तो ट्र्याकहरू, राम्रो खालको ट्र्याकहरू, अनि तल लाउने ट्र्याक, माथि लाउने ट्र्याकहरू, अनि टोपीहरू एक दुई जोली टोपी हाल्नु होला, एक दुई जोली गलबन्दी हाल्नु होला। मेन मैले फोकस गर्ने भनेको तपाईँको ट्र्याक। म त अनि जिन्स प्यान्ट लाएर खासै हिँड्दैन, जिन्स प्यान्ट लाएर हिँड्नुहुन्छ भने नि कृपया तपाईँ जिन्स प्यान्ट नलाइकन ट्र्याक लाउने बानी गर्नु होला। अनि ट्र्याक चाहिँ 2-3 जोली लिएर आउनु, 2-3 जोली ट्र्याक, अनि 2-3 जोली जुत्ता, अनि एक दुई जोली चाहिँ घुम्न जाँदाखेरि लिएर आउने। र कामको लागि त मैले एउटा भनेको स्पोर्ट जुत्ता, जुन भनेको हिँड्न सजिलो, फोल्डिङ गर्न सजिलो हुने, अनि खुट्टा तलमाथि गर्दाखेरि अनि खुट्टा खुम्चाउँदा के गर्दा जेसुकै गर्दा अनि तपाईँले जुत्ताले कम्फर्ट होस्। काममा भनेको यहाँ चप्पल लाएर हिँड्न पाउँदैन काममा, कुनै काममा खाली खुट्टा हिँड्ने होइन भने तपाईँको जुत्ता लाएर काम गर्ने हो। जुत्ता लाएर काम गर्ने बेला तपाईँको जुत्ता राम्रो भएन, राम्रो महँगो खालको जुत्ता रहेछ भने अनि महँगो खालको जुत्ता कतै घुम्न जाँदा लाउने जुत्ता हो भने अनि तपाईँलाई माया लाग्छ, मलाई थाहा छ, तपाईँलाई पनि माया लाग्छ, मलाई पनि माया लाग्थ्यो। अनि त्यहाँ फोहोर हुन्छ, काममा के के सामानहरू खसेको हुन्छ, च्यातिन्छ, अनि मजा लाग्दैन, माया लाग्छ नि त, कपडाहरू च्यातियो, जुत्ता च्यातियो भने। त्यो भएर राम्रो खालको अलिक पक्का खालको स्पोर्ट जुत्ता लाएर लिएर आउनु होला। त्यो स्पोर्ट जुत्ता काममा जाँदा मैले लिएर आएको अझै छ मसँग, मैले अझै पनि लाएर काममा युज गर्छु। त्यही भएर जुत्ता राम्रोसँग लिएर आउनु होला, राम्रो खालको स्पोर्ट जुत्ता अनि ट्र्याक लिएर आउनु होला, हिँड्ने बेला अनि सजिलो होस्, गर्मीको बेला पनि गर्मी नहोस्, जाडोको बेला पनि जाडो नहोस्, त्यस्तो खालको ट्र्याक लिएर आउनु होला एक दुई जोली। अनि माथि हुडी लिएर आउनु होला, हुडी भन्नाले अनि हल्का बाहिर हिँड्ने बेला साइकल चलाएर हिँडिन्छ, बाइक चलाएर हिँडिन्छ, अब बसमा हिँड्ने त त्यस्तै हो। ट्रेनमा तपाईँ टोकियोतिर मेन सिटीमा हिँड्नु छ भने ट्रेनमा हिँड्यो, त त्यो बाइकको लगभग लगभगमा तपाईँ साइकलमा हिँड्यो। त्यही भएर राम्रोसँग साइकल पनि सिकेर साइकलमा हिँड्दाखेरि चाहिँ हात पाखुरा नडरोस् भन्नको लागि एउटा ज्याकेट लाएर लिएर आउनु होला। अनि नेक्स्ट पोइन्टमा जाउँ, तपाईँ नेपालमा बसिरहेको मान्छे, नेपालको हावापानी खाइरहेको मान्छे, अनि नेपालको पुरा अनि बुसाटो शुद्ध पानी वनबाट आएको, जरा मुनिबाट भुइँबाट आएको पानी खाइरहेको मान्छे यहाँ जापानमा आएर समुद्रको पानीहरू यिनीहरू नुनिलो पानीहरू मिक्सअप भएको अनि थोरै यिनीहरूलाई केमिकलहरू के के हालेर नि राम्रो बनाएको हुन्छ। हुन चाहिँ त्यस्तो नराम्रो त हुँदैन, बट हल्का नुन पानी हुन्छ। अनि यहाँ आएर हेर्न सक्नुहुन्छ मेरो कपाल यस्तरी झरेर सब फुलेको हुन्छ कपाल, तपाईँको पनि फुल्छ। जापानमा मान्छे लगभग लगभग सबैको फुल्छ कपाल, चायाहरू हुन्छ। अनि यहाँ तालु भइसक्यो कपाल झरिझरि हेर्नु यस्तो तालु भइसक्यो। त्यही भएको भएर अनि यहाँ आएर सम्झनु उसहरू हातहरू फुट्छ के गर्छ है, अनि धेरै कुराहरू केही मिल्नै मिल्दैन, वातावरणबाट केही पनि मिलेको हुँदैन। त्यो भएको भएर त्यसको लागि राम्रो क्रिमहरू अनि तपाईँको मैले युज गर्ने क्रिम तपाईँलाई देखाइदिएँ भने फेरि तपाईँलाई त्यो क्रिमले असर नगर्ला। मान्छे अनुसारको आफ्नो कपालमा लगाउने, कपाल अनुसार कपाल कस्तो टाइपको आफ्नो कस्तो युज गरिरहेको छ, युज गरिराख्ने स्याम्पूहरू भयो, अनि दाँत मोल्ने ब्रसहरू भयो, फेरि अनि सनक्रिमहरू लिएर आउनु होला, आफूलाई मनपर्ने सनक्रिमहरू लिएर आउनु। अनि मेन कुरा भनेको तपाईँले आउने बेलामा दबाईहरू, यहाँको दबाईले हामीलाई युज गर्दैन। यहाँको दबाई भनेको एकदम अनि लो डोजको, नेपालले खाने भनेको एकदम हाई डोज। नेपालमा एउटा ट्याब्लेट खाए डोज पुग्छ, बट जापानको भनेको तपाईँको दुईवटादेखि तिनवटा त खानै पर्छ। एउटा बच्चा 10देखि 12 वर्षको, 9 वर्षको सानसानो बच्चाहरूले एउटा ट्याब्लेट खाने, त्यहाँदेखि ठुलो बच्चाको 15 वर्षदेखि माथि अथवा 9-10 वर्षभन्दा माथि तपाईँको दबाई अनुसार हुन्छ। तिनीहरू सबमा दुईवटादेखि तिनवटा खानुपर्छ ट्याब्लेट, त्यति थोरै एमजीको हुन्छ हामीहरूको यहाँ जापानमा। त्यो भएर टाउको दुखेको दबाई, ज्वरोको दबाई, अनि निम्सहरू भयो, रुघाखोकीको लागि भयो, घाँटी दुखेको पेन किलरहरू भयो, ब्यान्डेजहरू भयो, हल्का मुभहरू हुन्छ, तिनीहरू मुभहरू लिएर आउनु काममा हिँड्दा कहिले खुट्टा दुखेको हुन्छ, कहीँ ठोकिएको हुन्छ, साइकलमा हिँड्दाखेरि साइकलमा लडेको हुन्छ, धेरै कुराहरू हुन्छ। त्यो भएर मुभ लिएर आउनु होला, ब्यान्डेज लिएर आउनु होला। अनि मेन भनेको खाना मिलेको हुँदैन, डायरियाहरू हुन्छ, त्यो डायरियाहरूको ग्यास्ट्रिकहरूको दबाई पनि हाल्न नबिर्सिनु होला। तिनीहरू दबाईहरू हालेर लिएर आउनुभयो भने जापानमा आएर मेडिकल कहाँ हो अनि के कसो केही भन्न उस गर्नु पर्दैन। तपाईँको इन्सुरेन्सले काम गर्छ गर्दैन, इन्सुरेन्स चाहिन्छ, धेरै कुराहरू हुन्छ, पैसा महँगो हुन्छ। त्यो भएको भएर मेडिसिन पनि हाल्न नबिर्सिनु होला। अनि अर्को एकदम हट टपिक अहिले चलिरहेको दाल चामलहरू घिउहरू, हाम्रो त बाबा आमाहरूले अनि आफैले बनाएको हातको घिउहरू लैजा बाबु लैजा छोरा भनेर त्यही प्याक गरिदिनुहुन्छ। मलाई पनि प्याक गरिदिनु भएको थियो, मैले पनि मम्मीले हेरिराख्नु भएको छ हेर्न भिडियो थाहा छैन, तर मम्मीले पनि कति धेरै त्यही घिउहरू उसहरू दालहरू बनाएर राखिदिनु भएको थियो। अनि आउने बेलामा मैले निकालेर अनि केही भइहाल्यो भने जापान जाँदैछु, फेरि जापान जाँदा जाँदा एयरपोर्टबाट फर्काइदियो भने भनेर त्यो डरले मैले आउने दिनमै झिकेर राखेको थिएँ। अनि त्यस्तै हुन्छ, तपाईँको बाबा मम्मीहरू सबैको बाबा मम्मी एउटै हो, मन एउटै हो, सबैले बनाएर राखिदिनु भएको छ होला सामानहरू। एकदम तपाईँलाई रिस्क लिनुहुन्न। अनि अँध्यारोमा झटर हानियो, ढुङ्गा हानियो, ठ्याक्क ठाउँमा पर्छ कि पर्दैन त थाहा हुँदैन, अँध्यारोमा केही देखेको हुँदैन। त्यस्तै नै झोलामा हालेर आउने हो। कुनैको मेरो साथीहरूले अहिले आउने भाइ बहिनीहरूले पनि घिउ लिएर आए भनेर भनेको थियो। मैले पनि आउने बेला 6 वर्ष अगाडि 2019मा घिउहरू दालहरू टन्नै लिएर आएको थिएँ। त्यहाँमाथि मसला पनि टन्नैहरू लिएर आएको थिएँ। तर मेरो मसला कस्तो थियो भने म डाइरेक्ट गएर मिलमा गएर फ्याक्ट्रीमा गएर त्यही फ्याक्ट्रीकै मेन अहिले चलेकै मिलमा गएर अनि वहीँ बनाउनु लगाएर प्याकिङ गरेर त्यहीँको सिल हालेर एक्सपायर डेटहरू बनाएको डेट एक्सपायर डेटहरू सब हालेर लिएर आएको थिएँ। अनि तर मलाई चेकिङ त केही परेन, तपाईँको फ्लाइट अनुसार पर्छ। तपाईँ सिङ्गापुर हङकङ आउँदै हुनुहुन्छ कि कोरियाबाट आउँदै हुनुहुन्छ कि इन्डियाबाट आउँदै हुनुहुन्छ, तपाईँको फ्लाइट अनुसार तपाईँको टाइमिङ अनुसार। अब तपाईँको टाइमिङ नराम्रो छ भने तपाईँलाई जुनमा आइन फालिदिन्छ। अनि एकदम टाइट पनि हुन्छ चेकिङहरू, कुनै बेला टाइट गर्छ कुनै बेला टाइट गरेको हुँदैन। त्यो भएको भएर अनि राम्रोसँग यो दाल भयो, चामल भयो, चामल त अहिले जापानमा यस्तो धेरै महँगो छ, विदेशीहरू धेरै भयो। अनि विदेशीहरू धेरै भएर सबैले विदेशीहरू नेपालीले सबले चामल खान्छ, नेपाली टन्नै छ, विदेशी टन्नै छ, सब विदेशीहरूले चामल धेरै खाने भएको भएर अहिले चामल यहाँ एकदम महँगो भइरहेको छ। अनि महँगो भएको भएर कतिजनाले ल चामल लिएर आइज नेपालबाट आउने बेला भनेर तपाईँलाई भिडियोहरू छ, त्यो चामलहरू भयो, दालहरू भयो, अनि मसलाहरू भयो, अनि घिउ भयो, गुन्द्रुकहरू भयो, यो सबै कस्तो छ भने घिउ र गुन्द्रुक त एकदम अँध्यारोमा झटर हान्ने हो। तपाईँलाई पऱ्यो भने पऱ्यो, परेन भने परेन। घरमा भएको त सिल हुन्छ भन्ने छैन, सिल प्याक होला होला भन्ने छैन। त्यो भएको भएर सकेसम्म नल्याउनु होला। यदि तपाईँले ल्याउनै मन छ भने रिक्स लिएर आउन सक्नुहुन्छ, तपाईँलाई फर्काइदिन पनि सक्ने हुन्छ। एयरपोर्टबाट तपाईँलाई फर्काइदियो भने के गर्ने, जापान हिँडेको मान्छे एयरपोर्टबाट फर्केर आयो भने के होला हाल। त्यो भएको भएर राम्रोसँग एकदम रिस्क नलिकन एकदम राम्रोसँग अनि ध्यान दिएर बरु नल्याउनु होला। यहीँ आएर बरु घिउको साट्टी यहीँ बनाउनु मिल्छ घिउहरू, यहीँ नेपाली पसलमा गएर घिउ किन्न मिल्छ, दाल किन्न मिल्छ, यहीँ किनेर खाउँला। तर चामलहरू भयो, गुन्द्रुकहरू कस्तो हो भने गुन्द्रुक त एकदम सकेसम्म ल्याउँदा नल्याउनु, चामल र अनि दाल भनेको ल्याउन मिल्छ, ल्याउन नमिल्ने होइन। बट त्यो भनेको तपाईँ एकदम भाटभटेनी गएर राम्रो मार्केटमा गएर अनि सिल प्याक छ, अनि सबै तपाईँको उसहरू के के छ, कहिले एक्सपायर हुने, कहिले बनाएको, यिनीहरू सबै भएको, अनि तपाईँको लोगो भएको, लेभल भएको, सिल प्याक छ सामान छ भने लिएर आउँदा हुन्छ। होइन भने अनि त्यो वेट बढाउने मात्रै यहाँहरू जति पनि किन्न पाउँछ, त्यो वेट बढाउने मात्रै हो, तर नल्याउँदा हुन्छ। मैले अघि सुरुमा भनेको कपडाहरू भयो, यिनीहरू कपडाहरू चाहिँ मेन बोकेर हाल्नु होला। अनि त्यसपछि मेन मैले भन्ने भनेको मेरो यो भिडियोमा मेन सबैभन्दा मलाई युज हुने अझै पनि मलाई चाहिरहेको भनेको रेनकोट। जापानमा म त ओकिनावामा छु, कहिले पानी पर्छ, पोखरामा जस्तै कहिले पानी पर्छ कहिले पानी पर्दैन। तपाईँको इन्टरनेटबाट वेदर हेऱ्यो भने कहिले पर्छ कहिले पर्दैन, पानी भनेर लेखाएको छ पानी पर्दैन, घाम भनेको छ पानी भएर पानी परिदिएको हुन्छ। त्यो भएर रेनकोट एकदम राम्रोसँग रेनकोट लिएर आउनु होला, राम्रो खालको त्यो छुच्चाइ नगर्नु, रेनकोटमा चाहिँ छुच्चाइ गर्दै नगर्नु। यहाँ किनकि साइकलमा हिँड्ने हो, बाइकमा हिँड्ने हो, धेरै जसो बसमा खासै हिँडेको हुँदैन, ट्रेनमा खासै हिँडेको हुँदैन। यता अनि हल्का हल्का अनडेभलप सिटीहरूको मान्छे खासै उसमा हिँडेको हुन्न, साइकलमा हिँड्यो, साइकलमा हिँड्ने बेला एकदम रेनकोट चाहिन्छ चाहिन्छ। त्यही भएर मेन चाहिने भनेको रेनकोट चाहिँ बिर्सिँदा नबिर्सिनु होला। अनि यो चामलहरू त अनि नल्याउँदा नि हुन्छ, यहाँ वेट बढाउनु मात्रै हो, त्यही भएर चामलहरू चाहिँ नल्याउँदा हुन्छ है त। अनि अब मैले भन्ने भनेको एउटा केटा मान्छेलाई अनि एउटा केटी मान्छेलाई, अहिलेसम्म भनेको सबैलाई भइहाल्यो। अब मैले भन्ने भनेको सिर्फ केटा मान्छेलाई मात्रै। केटा मान्छेले भनेको त दारी सारी आउँछ है, म पनि भर्खरै भिडियो बनाउने दारी फालेर बसेको, यो दारी फालेको पनि मैले नेपालबाट ल्याएको 6 वर्ष भइसक्यो, मैले अझै पनि चलाउँदैछु। मैले त्यति बेला 2600मा किनेको थिएँ। अनि एउटा मेसिन भयो, अनि यो मेसिन काट्ने मेसिन मात्र नभएर अनि त्यो जेरो बनाउनु हुन्छ नि त, पुरा चिल्लो बनाउने हो त्यस्तो खालको राम्रो खालको लिएर आउनु होला। यहाँ पनि पाउँछ, पाउँछ नपाउने होइन, 8-9 हजार पर्छ। नेपालमा 5-6 हजारमा एकदम खतरा खतरा पाउने सामानहरू यहाँ 15-20 हजार परेको हुन्छ। मैले 2000मा लिएर आएको सामान यहाँ अहिले 11-12 हजार पर्छ। त्यही भएको भएर राम्रो खालको तपाईँ नेपालमा पनि महँगो भएछ अहिले चाहिँ, 6 वर्ष अगाडिको र अहिलेको त नेपाल धेरै फरक छ, मलाई थाहा छ। तर सकेसम्म नेपालबाट लिएर आउनुभयो भने यहाँ किन्न, अनि यहाँ नयाँ नौलो ठाउँमा कहाँ जाने के जाने भन्ने पर्दैन। त्यो भएको भएर नेपालबाट राम्रो खालको दारी फाल्ने मेसिन लिएर आउनु होला। र केटीको मान्छेलाई भने के भन्दा तपाईँको अब महिनावारी हुन्छ, के के हुन्छ, गाह्रो हुन्छ यहाँ आएर। त्यो भएको भएर तपाईँले युज गरिराखेको सामानहरू नेपालबाट राम्रोसँग किनेर लिएर आउनु होला। यहाँ आएर कुनैले तपाईँलाई अनि एन्टिबायोटिकहरू युज गरेको हुन्छ, कसैलाई राम्रो हुन्छ कसैलाई नराम्रो हुन्छ, झन् केही होला, मैले खासै पीडाहरू बुझेको छैन, तर लगभग देखेको यताउति सुनेको भरले अनि यहाँको नराम्रो पनि हुनसक्छ। त्यो भएको भएर सकेसम्म नेपाल त राम्रो खालको लिएर आएर तपाईँले युज गरिराख्ने सामानहरू राम्रोसँग बुझेर के युज भएछ, के के सामानहरू छ त्यो सबै बुझेर यहाँ त्यही अनुसारको किन्नु होला। त्यसको ज्ञान बनाएर हल्का अनि जनरल नलेज भएर आउनु होला। तपाईँलाई त महिना महिना भइराख्ने मान्छे, त्यो भएको भएर गाह्रो हुनसक्छ केटी मान्छेलाई। त्यो भएर आफूले युज गर्ने अनि त्यो सामानहरू चाहिँ हल्का बोनसमा हल्का एक्स्ट्रा मोर लिएर आउनु होला। अनि त्यो ल्यायो भने तपाईँलाई यहाँ आएर युजफुल हुनेछ। अनि यति नै हो सामानको बारेमा यति नै हो। के के सामान किन्नुभयो, अझै पनि किन्नुभएको छैन भने कृपया तत्कालै अहिले मैले भनेको सबै सामानहरू किन्नु होला। अनि खानेकुराहरू त खासै नलिएर आउनु, चाउ चाउ यताउति के खासै नल्याउनु, मैले भनेको सामानहरू बरु फोकस गरेर ल्याउनु। ऱ्याङ्कोटहरू, दबाईहरू, डकुमेन्टहरू भयो, मोबाइलहरू, ल्यापटपहरू खासै पर्दैन। अनि मोबाइल त नर्मल मोबाइल लिएर आएर यहाँ आएर बरु राम्रो खालको एउटा अनि 1 रुपियाँमा पाउँछ मोबाइल। नेपाल किने लिएर 15-20 हजार किन्नुभन्दा यहाँ आएर 1 रुपियाँमा पाउँछ मोबाइल, त्यो 1 रुपियाँमा किन्न मिल्छ। त्यो भएको भएर 1 रुपियाँमा एन्ड्रोइड मोबाइल किनेर चलाउँदा हुन्छ। अनि यिनीहरू सामानहरू, यी खानेकुराहरू त खासै नलिएर आए पनि हुन्छ। यहाँ आएर अनि आज खानु भोलिपल्ट भ्याइन्छ। बरु त्यो चामल लिएर आउने, 5 किलो चामल लिएर आउने ठाउँमा 5 किलोको कपडाहरू लिएर आयो भने त यहाँ आएर त अनि 3-4 वर्ष त चल्छ नि त। त्यो भएको भएर खानेकुरालाई भन्दा लाउने कपडाहरूलाई चाहिँ फोकस गरेर आउनु होला जापान, अनि दबाईहरूलाई चाहिँ फोकस गरेर आउनु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मन पर्यो, तपाईँलाई हेल्पफुल भयो भने कृपया लाइक गरिदिनु होला, अनि केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई यत्रो भनेर तपाईँलाई मलाई सपोर्ट गरेँ, त्यही भएर मलाई पनि भिडियो हेरिसकेपछि सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशाका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई। निहोङ्गो गानबाते कुदासाई, निहोन योकोसो इरासाइमासे। जा बाई बाई, के चुको साई। तपाईँको दिन शुभ होस्। जय नेपाल।